ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 कार्तिक 7 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिम्रो यात्रा बुद्धिको हो, यसलाई नै रुहानी यात्रा भनिन्छ। तिमीले आफूलाई आत्मा सम्झिन्छौ, शरीर होइन। शरीर सम्झिनु अर्थात् उल्टो झुन्डिनु। तिम्रो यात्रा बुद्धिको हो, यसलाई नै रुहानी यात्रा भनिन्छ। तिमीले आफूलाई आत्मा सम्झिन्छौ, शरीर होइन। शरीर सम्झिनु अर्थात् उल्टो झुन्डिनु। प्रश्न, मायाको पम्पमा मनुष्यहरूलाई कुन चाहिँ इज्जत मिल्छ? मायाको पम्पमा मनुष्यहरूलाई कुन चाहिँ इज्जत मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, आसुरी इज्जत। मनुष्यले कसैलाई आज अलिकति इज्जत दिन्छन्, भोलि उसको बेइज्जती गर्छन्, गाली गर्छन्। मायाले सबैको बेइज्जती गरेको छ, पतित बनाएको छ। बाबा आउनुभएको छ तिमीलाई दैवी इज्जतवाला बनाउन। ओम शान्ति। रुहानी बाबाले आत्माहरूसँग सोध्नुहुन्छ, कहाँ बसेका छौ? तिमीले भन्छौ विश्वको रुहानी विश्वविद्यालयमा। रुहानी शब्द त उनीहरूले जानेका छैनन्। विश्वविद्यालय त दुनियाँमा अनेक छन्। यो हो सारा विश्वमा एउटै रुहानी विश्वविद्यालय। पढाउनेवाला एउटै हुनुहुन्छ। के पढाउनुहुन्छ? रुहानी ज्ञान। त्यसैले यो हो आध्यात्मिक विद्यालय अर्थात् रुहानी पाठशाला। आध्यात्मिक अर्थात् रुहानी ज्ञान पढाउनेवाला को हुनुहुन्छ? यो पनि तिमी बच्चाहरूले मात्रै अहिले जानेका छौ। रुहानी बाबाले नै रुहानी ज्ञान पढाउनुहुन्छ, त्यसैले उहाँलाई टिचर पनि भनिन्छ। आध्यात्मिक पिताले पढाउनुहुन्छ, ठिक छ। फेरि के हुन्छ? तिमी बच्चाहरूलाई थाहा छ, यस रुहानी ज्ञानले हामीले आफ्नो आदि सनातन देवी देवता धर्मको स्थापना गर्छौँ। एक धर्मको स्थापना, बाँकी जति यति सबै धर्म छन् तिनीहरूको विनाश हुन्छ। यस आध्यात्मिक ज्ञानको सबै धर्मसँग के सम्बन्ध छ, यो पनि तिमीले अहिले जानेका छौ। एक धर्मको स्थापना यस रुहानी ज्ञानबाट हुन्छ। यी लक्ष्मी नारायण विश्वको मालिक थिए नि, त्यसलाई भनिन्छ रुहानी दुनियाँ। यस रुहानी ज्ञानद्वारा तिमीले राजयोग सिक्छौ, राजा स्थापना हुन्छ। फेरि अरू धर्मसँग के सम्बन्ध छ? अरू सबै धर्म विनाश हुन्छन्, किनकि तिमी पावन बन्छौ। त्यसैले तिमीलाई नयाँ दुनियाँ चाहिन्छ। यति सबै अनेक धर्म खतम हुन्छन्, एक धर्म रहन्छ, त्यसलाई भनिन्छ विश्वमा शान्तिको राज्य। अहिले सब पतित अशान्तिको राज्य, फेरि हुन्छ पावन शान्तिको राज्य। अहिले त अनेक धर्म छन्, कति अशान्ति छ, सबै पतित नै पतित छन्। रावणको राज्य हो नि। अब बच्चाहरूलाई थाहा छ, पाँच विकारलाई अवश्य छोड्नुपर्छ, यिनलाई साथमा लैजानु हुँदैन। आत्माले राम्रो वा नराम्रो संस्कार लिएर जान्छ नि। अहिले बाबाले तिमी बच्चाहरूलाई पवित्र बन्ने कुरा बताउनुहुन्छ। त्यस पावन दुनियाँमा कुनै पनि दुःख हुँदैन। यो रुहानी ज्ञान पढाउनेवाला को हुनुहुन्छ? रुहानी पिता, सबै आत्माहरूका पिता। रुहानी पिताले के पढाउनुहुन्छ? रुहानी ज्ञान। यसमा कुनै पनि किताब आदिको आवश्यकता छैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ, पावन बन्नुपर्छ। बाबालाई याद गर्दा गर्दै अन्तमति सुगति हुन्छ। यो हो यादको यात्रा। यात्रा शब्द राम्रो छ। ती हुन् जिस्मानी यात्राहरू, यो हो रुहानी यात्रा। त्यसमा त पैदल जानुपर्छ, हातखुट्टा चलाउँछन्। यसमा केही पनि छैन, केवल याद गर्नुपर्छ। चाहे जहाँसुकै पनि घुम फिर, उठ बस, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कठिन कुरा छैन, केवल याद गर्नु छ। यो त सत्यता हो नि। पहिला तिमी उल्टो चलिरहेका थियौ, आफूलाई आत्माको सट्टा शरीर सम्झिनु, यसलाई भनिन्छ उल्टो झुन्डिनु। आफूलाई आत्मा सम्झिनु, यो हो सुल्टो। अब अल्लाह आउनुहुन्छ तब आएर पावन बनाउनुहुन्छ। अल्लाहको पावन दुनियाँ छ, रावणको पतित दुनियाँ छ। देह अभिमानमा सबै उल्टा भएका छन्। अब एकैपल्ट देही अभिमानी बन्नु छ। तिमी अल्लाहका बच्चा हौ, अल्लाह हुँ भनिँदैन। औँलाले सदैव माथितिर इसारा गर्छन्। सिद्ध हुन्छ अल्लाह उहाँ हुनुहुन्छ। अवश्य यहाँ अरू सबै चिज छ। हामी उहाँ अल्लाह बाबाका सन्तान हौँ, हामी भाइ भाइ हौँ। अल्लाह हौँ भन्नाले फेरि उल्टो हुन्छ। हामी सबै पिता हौँ, तर होइन, पिता त एउटै हुनुहुन्छ, उहाँलाई याद गर्नुपर्छ। अल्लाह सदा पवित्र हुनुहुन्छ। अल्लाहले स्वयं बसेर पढाउनुहुन्छ। सानो कुरामा मनुष्य कति अल्मलिन्छन्। शिव जयन्ती पनि मनाउँछन् नि। श्री कृष्णलाई यस्तो पद कसले दिनुभयो? शिव बाबाले। श्री कृष्ण हुन् स्वर्गको पहिलो राजकुमार। उहाँ बेहदको बाबाले यिनलाई राज्य भाग्य दिनुहुन्छ। बाबाले जुन नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ त्यसमा श्रीकृष्ण नम्बर 1 राजकुमार हुन्। बाबाले बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। बच्चाहरूले जानेका छन् स्वर्ग जसलाई वैकुण्ठ विष्णुपुरी भन्छन् त्यो बितिसक्यो, फेरि भविष्य हुन्छ, चक्र घुमिरहन्छ नि। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिल्छ। यो धारण गरेर फेरि गराउनु पर्छ। हरेकलाई टिचर बन्नु छ। यस्तो पनि होइन टिचर बनेपछि लक्ष्मीनारायण बन्छौ, होइन। टिचर बन्यौ भने तिमीले प्रजा बनाउनेछौ। जति धेरैको कल्याण गर्छौ त्यति उच्च पद पाउनेछौ। स्मृति रहन्छ। बाबा भन्नुहुन्छ ट्रेनमा आउँदा पनि ब्याजको बारेमा सम्झाउ। बाबा पतित पावन मुक्तिदाता हुनुहुन्छ, पावन बनाउनेवाला हुनुहुन्छ। धेरैलाई याद गर्नुपर्छ। जनावर, हात्ती, घोडा, कछुवा, माछालाई पनि अवतार भन्छन्। तिनीहरूलाई पनि पुजिरहन्छन्, सम्झिन्छन्। भगवान सर्वव्यापी अर्थात् सबैमा हुनुहुन्छ। सबैलाई खुवाउ ठिकै छ, कण कणमा भगवान हुनुहुन्छ भने उहाँलाई कसरी खुवाउने? बिल्कुलै समझभन्दा मानव बाहिर छन्। लक्ष्मी नारायण आदि देवी देवताहरूले कमिलालाई अन्न दिने, फलानालाई दिने, कहाँ यस्तो काम गर्नेछन् र? बाबाले सम्झाउनुहुन्छ तिमी हौ धार्मिक एवं राजनैतिक। तिमीले जानेका छौ हामीले धर्मको स्थापना गरिरहेका छौँ। राज्य स्थापना गर्नको लागि सेना हुन्छ, तर तिमी हौ गुप्त, तिम्रो हो आध्यात्मिक विश्वविद्यालय। सारा दुनियाँका जति पनि मनुष्य मात्र छन् यी सबै धर्मबाट निस्केर आफ्नो घर जान्छन्, आत्माहरू जान्छन्। त्यो हो आत्माहरू बस्ने घर। अहिले तिमीले सङ्गम युगमा पढिरहेका छौ, फेरि सतयुगमा आएर राज्य गर्छौ। त्यहाँ अरू कुनै धर्म हुने छैन। गीतमा पनि छ नि, बाबा हजुरले जे दिनुहुन्छ त्यो अरू कसैले दिन सक्दैन। सारा आकाश सारा धरती तिम्रो हुन्छ। तिमी सारा विश्वको मालिक बन्छौ। यो पनि अहिले तिमीले जान्दछौ। नयाँ दुनियाँमा यी सबै कुरा भुलिन्छ। यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान। तिमी बच्चाहरूको बुद्धिमा छ हामीले हरेक 5000 वर्षपछि राज्य लिन्छौँ, फेरि गुमाउँछौँ। यो 84 चक्र घुमिरहन्छ। पढाइ पढ्नुपर्छ अनि जान सक्छौ नि। पढेनौ भने नयाँ दुनियाँमा जान सक्दैनौ। त्यहाँको सङ्ख्या त सीमित छ। नम्बरवार पुरुषार्थ अनुसार त्यहाँ गएर पद पाउनेछौ। यति सबैले त पढ्दैनन्। यदि सबैले पढे भने त फेरि अर्को जन्ममा राज्य पनि पाउनेछन्। पढ्नेहरूको सीमा छ। सतयुग त्रेतामा आउनेले नै पढ्छन्। तिम्रा प्रजा धेरै बनिरहन्छन्। ढिलो आउनेले पाप भस्म गर्न सक्दैनन्। पाप आत्मा भयो भने फेरि सजाय खाएर सानो पद पाउनेछन्। बेइज्जती हुन्छ। जसले अहिले मायालाई धेरै इज्जत गर्छन् उनीहरू बेइज्जती बन्छन्। यो हो ईश्वरीय इज्जत, त्यो हो आसुरी इज्जत। ईश्वरीय इज्जत अथवा दैवी इज्जत र आसुरी इज्जतमा रात दिनको फरक छ। हामी आसुरी इज्जतवान थियौँ, अब फेरि दैवी इज्जतवान बन्छौँ। आसुरी इज्जतदेखि बिल्कुलै भिखारी बन्छौँ। यो हो काँडाको दुनियाँ, त्यसैले बेइज्जती भयो नि। फेरि कति इज्जतवान बन्छौँ। यथा राजा रानी तथा प्रजा। बेहदका बाबाले तिम्रो इज्जतलाई धेरै उच्च बनाउनुहुन्छ।
त्यसैले त्यति नै पुरुषार्थ पनि गर्नुपर्छ। सबैले भन्छन् हामीले आफ्नो इज्जतलाई यस्तो बनाऊ, अर्थात् नरबाट नारायण, नारीबाट लक्ष्मी बन्न सकौँ। योभन्दा उच्च इज्जत अरू कसैको हुँदैन। कथा पनि नरबाट नारायण बन्ने नै सुन्छन्। अमर कथा, तिजरीको कथा यो एउटै हो। यो कथा अहिले नै तिमीले सुन्छौ। तिमी बच्चाहरू विश्वको मालिक थियौ, फेरि 84 जन्म लिँदा लिँदै तल झर्दै आयो। फेरि पहिलो नम्बरको जन्म हुन्छ। पहिलो नम्बरको जन्ममा तिमीले धेरै उच्च पद पाउँछौ। रामले इज्जतवान बनाउनुहुन्छ, रावणले इज्जतहीन बनाउँछ। यस ज्ञानबाट नै तिमीले मुक्ति, जीवन मुक्ति पाउँछौ। आधा कल्प रावणको नाम रहँदैन। यी कुरा अहिले तिमी बच्चाहरूको बुद्धिमा आउँछ, त्यो पनि नम्बरवार कल्प कल्प यसरी नै तिमी नम्बरवार पुरुषार्थ अनुसार समझदार बन्छौ। मायाले भुल गराउँछ, बेहदका बाबालाई याद गर्नै भुल्छन्। भगवानले पढाउनुहुन्छ, उहाँ हाम्रो टिचर बन्नुभएको छ। फेरि पनि गयल हुन्छन्, पढ्दैनन्, द्वार द्वार धक्का खाने बानी बसेको छ। पढाइमा जसको ध्यान हुँदैन उनलाई फेरि नोकरीमा लगाउनु पर्ने हुन्छ। धोबी आदिको काम गर्छन्, त्यसमा पढाइको के आवश्यकता हुन्छ? व्यापारमा मनुष्य करोडपति बन्छन्, नोकरीमा त्यति बन्दैनन्, त्यसमा त तोकिएको तलब मिल्छ। अहिले तिम्रो पढाइ हो विश्वको बादशाहीको लागि। यहाँ भन्छन् नि हामी भारतवर्ष निवासी हौँ, पछि फेरि तिमीलाई भनिन्छ विश्वको मालिक। त्यहाँ देवी देवता धर्म बाहेक अरू कुनै धर्म हुँदैन। बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। कुनै पनि विकारको भूत हुनु हुँदैन। यी भूतहरू धेरै खराब छन्। कामीको स्वास्थ्य बिग्रिँदै जान्छ, ताकत कम हुन्छ। यस काम विकारले तिम्रो ताकत बिल्कुल खतम गरेको छ, आयु कम हुँदै गएको छ। नतिजा यो भयो, भोगी बन्न पुगेका छौ। कामी, भोगी, रोगी सबै बन्छन्। त्यहाँ विकार हुँदैन, त्यसैले योगी हुन्छन्, सदा तन्दुरुस्त र आयु पनि 150 वर्ष रहन्छ। त्यहाँ कालले खाँदैन। यसमा एउटा कथा पनि बताइन्छ। कसैसँग सोधियो पहिला सुख चाहिन्छ वा दुःख चाहिन्छ, अनि उसलाई कसैले इसारा दियो भन पहिला सुख चाहिन्छ, किनकि सुखमा गयो भने त्यहाँ काल आउँदैन, भित्र पस्न सक्दैन। एक कथा बनाएका छन्। बाबाले सम्झाउनुहुन्छ तिमी सुखधाममा रहँदा त्यहाँ कुनै काल हुँदैन, रावण राज्य नै हुँदैन। फेरि जब विकारी बन्छन् तब काल आउँछ। कति कथाहरू बनाएका छन्। कालले लिएर गयो, फेरि यो भयो, न काल देखिन्छ न आत्मा देखिन्छ। यसलाई भनिन्छ दन्त्य कथा। कनरसका धेरै कहानी छन्। अहिले बाबाले सम्झाउनुहुन्छ त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन, आयु लामो हुन्छ, पवित्र रहन्छन्। 16 कला फेरि 14 कला कम हुँदै हुँदै शून्य कला हुन्छन्। भन्ने गर्छन् मै निर्गुण हारे में कोही गुण नाही। बच्चाहरूको एउटा निर्गुण संस्था पनि छ। भन्छन् हामीमा कुनै गुण छैन, हामीलाई गुणवान बनाउनुहोस्, सर्वगुण सम्पन्न बनाउनुहोस्। अब बाबा भन्नुहुन्छ पवित्र बन्नु छ, मर्नु पनि छ सबैलाई। यति धेरै मनुष्य सतयुगमा हुँदैनन्, अहिले त कति धेरै छन्। त्यहाँ बच्चा पनि योगबलद्वारा जन्मिन्छ। यहाँ त हेर कति बच्चा जन्माइरहन्छन्। बाबाले फेरि पनि भन्नुहुन्छ मलाई याद गर। उहाँ बाबाले नै पढाउनुहुन्छ, पढाउनेवाला टिचर याद आउँछ। तिमीलाई थाहा छ शिव बाबाले हामीलाई पढाइरहनु भएको छ, के पढाउनुहुन्छ त्यो पनि तिमीलाई थाहा छ। बाबा अथवा टिचरसँग योग लगाउनुपर्छ। ज्ञान धेरै उच्च छ। अहिले तिमीहरू सबैको विद्यार्थी जीवन हो। बच्चा, वृद्ध, जवान सबै एकै ठाउँमा पढ्ने, एउटै स्कुल, एउटै पढाउनेवाला टिचर भएको यस्तो विश्वविद्यालय जहाँ ब्रह्माले पनि स्वयं पढ्छन्। तिमीले कहीँ देखेका छौ? आश्चर्य छ नि। शिव बाबाले तिमीलाई पढाउनुहुन्छ। यी ब्रह्माले पनि सुन्छन्, बच्चा होस् चाहे वृद्ध कसैले पनि पढ्न सक्छ। तिमीले पनि यो ज्ञान पढ्छौ नि, अब पढाउन सुरु गरेका छौ। दिन प्रतिदिन समय कम हुँदै जान्छ। अहिले तिमी बेहदमा गएका छौ, जानेका छौ यो 5000 वर्षको चक्र कसरी बित्यो। पहिला एक धर्म थियो, अहिले कति धेरै धर्म छन्, अहिले साम्राज्य छैन। यसलाई भनिन्छ प्रजाको प्रजामाथि राज्य। पहिला सुरुमा धेरै शक्तिशाली धर्म थियो, सारा विश्वको मालिक थियौँ। अहिले अधर्मी बनेका छौँ, कुनै धर्म छैन, सबैमा पाँच विकार छन्। बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब धैर्य गर, बाँकी थोरै समय तिमी यस रावण राज्यमा छौ। राम्रोसँग पढ्यौ भने फेरि सुखधाममा जान्छौ। यो हो दुःखधाम। तिमीले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर, यस दुःखधामलाई भुल्दै जाऊ। आत्माहरूलाई बाबाले निर्देशन दिनुहुन्छ, हे रुहानी बच्चाहरू, रुहानी बच्चाहरूले यी अङ्गद्वारा सुने। तिमी आत्माहरू जब सतयुगमा सतोप्रधान थियौ तब तिम्रो शरीर पनि फर्स्ट क्लास सतोप्रधान थियो। तिमी धेरै धनवान थियौ। फेरि पुनर्जन्म लिँदा लिँदा के बनेका छौ? रात दिनको फरक छ। दिनमा हामी स्वर्गमा थियौँ, रातमा हामी नरकमा छौँ। यसलाई भनिन्छ ब्रह्माको अर्थात् ब्राह्मणहरूको दिन र रात। 63 जन्म धक्का खाइरहन्छन्। अँध्यारो रात छ नि, भट्किरहन्छन्। भगवान कसैलाई पनि मिल्नुहुन्न। यसलाई भनिन्छ भुल भुलैयाको खेल। बाबाले तिमी बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्तको समाचार सुनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा द्वार द्वारमा धक्का खाने बानी छोडेर भगवानको पढाइ ध्यानले पढ्नुपर्छ। कहिले गयल हुनु हुँदैन। बाबा समान टिचर पनि अवश्य बन्नु छ, पढेर फेरि पढाउनु पर्छ। दोस्रो पोइन्ट, सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। स्वयंलाई स्वयंले नै यस्तो इज्जतवान बनाउनु छ, कहिले भूतहरूको वशीभूत भएर इज्जत गुमाउनु हुँदैन। वरदान, सम्बन्ध र प्राप्तिको स्मृतिद्वारा सदा खुसीमा रहने सहज योगी भव। सम्बन्ध र प्राप्तिको स्मृतिद्वारा सदा खुसीमा रहने सहज योगी भव। विस्तारमा, सहज योगको आधार हो सम्बन्ध र प्राप्ति। सम्बन्धको आधारमा प्रेम पैदा हुन्छ र जहाँ प्राप्ति हुन्छ त्यहाँ मन बुद्धि सहजै जान्छ। त्यसैले सम्बन्धमा मेरोपनको अधिकारले याद गर। दिलबाट भन मेरो बाबा, अनि बाबाद्वारा जो शक्तिको, ज्ञानको, गुणको, सुख शान्ति आनन्द प्रेमको खजाना मिलेको छ त्यसलाई स्मृतिमा इमर्ज गर। यसबाट अपार खुसी पनि हुन्छ र सहज योगी पनि बन्छौ। स्लोगन, देहभानबाट मुक्त बन्यो भने अरू सबै बन्धन स्वत खतम भएर जान्छन्। देहभानबाट मुक्त बन्यो भने अरू सबै बन्धन स्वत खतम भएर जान्छन्। ओम शान्ति।